सुशासन र विकास सरकारको मुख्य एजेन्डा भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, राष्ट्रिय आकांक्षालाई पूरा गर्ने उल्लेख। आज ग्याल्पो लोसार शेर्पा समुदायद्वारा विविध कार्यक्रम गरी मनाइयो। फेवातालमा डुङ्गा पल्टिँदा एकजना बेपत्ता, बेपत्ता हुनेमा काठमाडौँ 12 का 25 वर्षीय सुमित लुइटेल। ललितपुरको बालकुमारीमा मोटरसाइकल दुर्घटना, 2 जनाको मृत्यु। सिन्धुलीमा गाडीको ठक्करबाट एकजनाको मृत्यु, स्थानीयद्वारा दिनभर सडक अवरुद्ध। भक्तपुरमा मिनी ट्रकले ठक्कर दिँदा पैदल हिँडिरहेका एक बालकको मृत्यु, मृत्यु हुनेमा 11 वर्षीय तिलक मकाजु। दैलेखको 8-20 नगरपालिकामा 100 शैय्याको ट्रमा सेन्टर सञ्चालन हुने, 8-20 नगरपालिका र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बीच सम्झौता। सरकारको रवैया बन्द गर्न आह्वान गर्दै कास्कीमा नेविसंघको विरोध प्रदर्शन, 3 जना कार्यकर्ता पक्राउ। सभामुख अग्नि सापकोटा र नेपालका लागि कतारका राजदूत Yusuf bin Mohammed Ahmad Al हेलबीच भेटवार्ता, आपसी हितका विषयमा छलफल। छिट्टै अभिभावक र विद्यार्थीको रोजाइमा सरकारी विद्यालय पर्ने शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भनाई, अर्को वर्ष देश पूर्ण साक्षर हुने दावी। डोटीमा डोजर किन्ने होडबाजी, सडक खन्न भित्रिएका डोजरका कारण श्रमिकहरू विस्थापित। पोर्चुगलमा नेपाली दूतावास खोल्न माग, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीद्वारा नेपाली दूतावास खोल्ने प्रतिबद्धता। कपिलवस्तुको कृष्णनगर प्रशासकीय अधिकृत विहीन, 3 महिनादेखि कामकाज ठप्प। काठमाडौँमा पुनः रात्रिबस सञ्चालन हुने, यात्रुको चाप बढी हुने ठाउँमा सञ्चालनमा ल्याइने तयारी। पाल्पामा उद्योग वाणिज्य सङ्घद्वारा आयोजित महोत्सव सम्पन्न, 4 करोड 50 लाख बढीको कारोबार। प्रदेश 1मा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमबारे अभिमुखीकरण, अपाङ्गता मैत्री प्रदेश बनाउने उद्देश्य। बढी भार बोकेका एक दर्जन बढी भारतीय ट्रक मकवानपुर प्रहरीको नियन्त्रणमा, आवश्यक कारबाही गरिने। सोमबार सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा, प्रति तोला 1500 रुपैयाँले वृद्धि हुँदै प्रति तोला 80,300 रुपैयाँमा कारोबार। सोमबार सेयर बजार परिसूचक नेप्सेमा 1.96 अङ्कको गिरावट, 1502.18 अङ्क कायम हुँदै 3 अर्ब 41 करोडको कारोबार। कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 2400 नाग्यो, दक्षिण कोरियामा एकै दिन 200 नयाँ बिरामी। सत्ता खिचातानीका बीच मलेसियाका प्रधानमन्त्री महाथिरद्वारा राजीनामा, नयाँ सरकार गठन गर्ने बाटो खुल्ला। भारतको नयाँ दिल्लीमा नागरिकता संशोधन विधेयकलाई लिएर झडप, हेड कन्स्टेबलको मृत्यु। इजरायलद्वारा जेरुसलेम, गाजापट्टी र सिरियामा रहेका इस्लामिक जिहादी लडाकुलाई लक्षित गरी क्षेप्यास्त्र प्रहार, 6 सिरियालीको मृत्यु। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारतमा आतंकवाद विरुद्ध मिलेर अघि बढ्ने प्रतिबद्धता।